हान्दिनँ ढुङ्गा, म जुत्न पनि सक्दिनँ। म त्यसै यहाँ प्रेसर बढेर यहाँ हार्ट एट्याक हुन आँटिरहेछ अहिले नै त्यतिकै।
जो चाहिँ यहाँ आफ्नो जग्गा भएर यहाँ बस्नु भएको छ, त्यसले गर्दा चाहिँ आफूहरू पीडितमा परे कि?
उनीहरूले गर्दाखेरि चाहिँ हामीलाई यहाँ असर परिरहेको छ बाबु। जे गर्नुहुन्छ सरकारले गर्नुहोस्, म छोडिदिने त्यत्तिकै, पेले नि पेलुन्। सुकुम्बासीलाई व्यवस्था गर्ने भन्नुहुन्थ्यो खै बालेन सरकारले। घन्टी बजाएपछि त घन्टीले पूजा गर्छन् भनेर भन्नुहुन्थ्यो, खोइ घन्टीले त मान्छे नै लखट्ने के गर्नु।
भोट चाहिँ
डबल बेडको खाट आँट्ने एउटा कोठा छ, तिनवटा कोठा बनाइदिएको छ, एउटा टोइलेट छ। अनि त्यसमै किचन भन्नुहुन्छ भने यो झोलुङ्गो जत्रै छ, टोइलेट यत्रै छ। अनि त्यहाँदेखि तिनवटा कोठामा त्यो एउटा किचन र टोइलेट भयो, अनि दुईवटा कोठा छ, अनि यत्रो यत्रै दुईवटा कोठा छ। अनि त्यस्तो कोठामा कसरी बस्ने? एउटा खाट आँट्ने र एउटा दराज आँट्ने ठाउँ छैन, एउटा टेबल आँट्ने ठाउँ छैन। त्यहाँ हाउसिङ बनिएको छ कि लज भन्छ, त्यहीँ लगेर राख्छन्।
त्यहाँ लगेर राख्यो भने बस्ने कि नबस्ने दिदी?
म चाहिँ नबस्ने।
किन नि?
किन अब यहाँभन्दा सफा होला, होला, यहाँ खोला गनाउँछ, त्यहाँ सफा छ अरे, राम्रो छ अरे, पक्की घर हो अरे।
होइन बाबु, हेरेर आएको हामीले यत्रो यत्रो यहाँदेखि यता जत्रो एउटा डबल बेडको खाट आँट्ने एउटा कोठा छ, तिनवटा कोठा बनाइदिएको छ, एउटा टोइलेट छ। अनि त्यसमै किचन भन्नुहुन्छ भने यो झोलुङ्गो जत्रै छ, टोइलेट यत्रै छ। अनि त्यहाँदेखि तिनवटा कोठामा त्यो एउटा किचन र टोइलेट भयो, अनि दुईवटा कोठा छ, अनि यत्रो यत्रै दुईवटा कोठा छ। अनि त्यस्तो कोठामा कसरी बस्ने? एउटा खाट आँट्ने र एउटा दराज आँट्ने ठाउँ छैन, एउटा टेबल आँट्ने ठाउँ छैन। अनि ती हग्ने, ती पकाएर खाने त्यही किचनमै छ।
एउटै कोठामा खाने पनि फ्याँक्ने पनि एउटै कोठामा।
एउटै कोठामा छ। हेरेर आएको हामी ऊ बेलामै।
अब त्यो भयो, अब भोलि बिहानदेखि त यहाँ अब डोजर चलाउँछु भनेको छ। यी सामानहरू त अब आजै कता कता व्यवस्थापन गर्नुपर्ने गर्नु पर्यो, यो जोगाउनलाई पनि। कहाँ लाने आज, यो कतापट्टि लग्ने?
अब कता कोठा पाइन्छ त त्यतै लग्नुपर्छ नि बाबु, अब के गर्नु होइन, दुःख सुख त गर्नै पर्यो।
अब यो सामान लिएर चाहिँ जाने नै हो, अब यहाँ नबस्ने नै।
होइन, बस्ने यो सामान मात्रै सुरक्षित गर्ने, बस्ने त यहीँ बस्ने, भत्काए पनि यहीँ बस्ने हो।
अनि डोजर चलाएर यो त
अनि डोजर चलाएर पेलपाल गरे पनि यहीँ बस्ने हो बस्न चाहिँ। किनभने सरकारले कि तेरो फलानु ठाउँमा छ जा भनेर पठाउनु पर्यो, होइन भने तेरो रहेनछ फलानु ठाउँमा यति जग्गा दिन्छु त्यहाँ घर बनाएर बस भन्नु पर्यो।
अब जस्तो यो
मेरो नाममा, मेरो ससुराको नाममा, मेरो बुढोको नाममा रहेछ र मलाई लु तेरो फलानु ठाउँमा रहेछ त त्यहीँ गएर बस भन्यो भने म त्यहीँ जान्छु।
ए भनेपछि यहाँनिर चाहिँ अहिले के के समाचार पनि आइरहेका छन् भने यहाँ बस्ने धेरैको चाहिँ विभिन्न ठाउँमा घर जग्गा छन् रे भन्ने समाचारहरू आइरहेका छन् कि देख्नु भयो होला हजुरले पनि, यहाँ मोबाइल हेरेर बस्नु भएको छ।
देखेको छु।
अब तपाईँहरू त्यो जो जो चाहिँ।